हामी सामन्तीको बच्चा हौँ, म लाज मान्दिनँ, म सामन्ती नै हो। सामन्तीले पाहुनालाई बोलाएर खुवाउँछ, तर अहिले कम्युनिस्टको नेताले सिरकले भात छोपेर पाहुनालाई बिहानै खाएको भनेर धाक लाउँछ। यस्ताले देश चलाउँदैन।
यो याद राख्नु केपी शर्मा ओलीज्यू, हामी राजावादीहरू खुलेआम हिँडेका छौँ। तपाईँले भन्नुहुन्छ हामी मूर्ख हौँ, हामी भट्टाचार्य, हामी मुर्तीचोर हौँ, हामी भाँडाको टट्टु हो, हामी भाँडाको टट्टु पनि हो, हामी मुर्तीचोर पनि हो। याद राख्नुहोस्, यो मुर्ती चोरले एक दिन तपाईँलाई बगाएर लानेछ। तपाईँको गणतन्त्रवादीहरूलाई हामीले यस देशबाट निकाल गर्नेछौँ।
तपाईँको बुवालाई झापामा पुनर्वासमा राजा महेन्द्रले जग्गा नदिएको भए आज तपाईँ लिम्बुवानमा कुन चाहिँ लिम्बूको गोठालो हुनुहुन्थ्यो, त्यो कुरो बिर्सिनुहुन्छ तपाईँले?
उहाँको छोरी रेणु दाहाल भरतपुरको मेयर, तपाईँहरू नोट गर्नुहोला पत्रकार मित्रहरू। माइलो ज्वाइँ अर्जुन पाठक श्रीमतीको सचिव भएर बस्नु भएको छ। माइलो ज्वाइँ, ज्येष्ठ ज्वाइँ सागर केसी सभामुखको सचिव भएर बस्नु भएको छ। आज प्रचण्डजी यदि साँच्चै देश र जनताको नेता हो भने आज उहाँ 59 जना सुरक्षाकर्मीको घेरामा किन हिँड्न पर्यो? आज उहाँको पछि अघि र पछि 10वटा गाडी तपाईँको स्तरीय गाडी, त्यो पनि नेपालमा भारतमा बनेको गाडी होइन, त्यो जापानमा बनेको गाडी छ। त्यो गाडी एउटा गाडीको तपाईँको मामुली तपाईँको 1.5 करोड पर्छ। त्यो 10वटा गाडी 59 जना तपाईँको सुरक्षाकर्मी, 10वटा गाडीको ड्राइभरहरू आदि इत्यादि गरेर मैले मोटामोटी हिसाब गर्दाखेरि वार्षिक उहाँको लागि मात्रै खर्च नेपाल सरकारले बेहोर्नु पर्ने 10 करोड जति हुन आउँदो रहेछ। साथी हो, यही हो युगान्तकारी परिवर्तन। आज जनताको नाममा उहाँहरू यति शोषण गरेर उहाँहरू बस्नुभएको छ। यसको चिरफार कसले गर्ने, यसको लेखाजोखा कसले गर्ने, कसले गर्ने भन्दाखेरि तपाईँ हामी सबै मिलेर गर्नुपर्ने अवस्था आएको छ साथी हो। त्यस कारणले यो एकतामा अनेकता गर्दै हामी अगाडि बढ्नुको विकल्प छैन। यो साँच्चीकै यो गणतन्त्रले देशलाई कङ्गाल बनाउँछ भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउँछु। अस्ति भर्खर तपाईँको हेर्नुहोस् एकताको महत्त्व कसरी हुन्छ। अस्ति गुठी विधेयकको बारेमा जब हामी माइतीघर मण्डलामा हामी सहभागी भयौँ, त्यो दिनको तपाईँको हेर्नुहोस् एकता भनेको त्यो दिनको हामी त्यसरी फेरि हामी जनप्रदर्शन गऱ्यौँ भने यो सरकार त के तपाईँको अहिले तपाईँको 240 वर्षको राज संस्था त अहिले तपाईँको किनारा लागेको अवस्था छ भने यो 10-12 वर्षको तपाईँको गणतन्त्र त तपाईँको ख्याल ख्यालमा हामी पठाउन सक्छौँ। तर तपाईँ हाम्रो एकताको खाँचो छ मित्रहरू, यसको कुरालाई ध्यान दिनुहोला। परिवर्तन परिवर्तन भनेर ठुला ठुला नारा लगाएर समग्र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भ्रममा पारेर आज तपाईँको यही युद्धमा लड्ने युवा भाइले अहिले आफ्नो रोदन पोखेर जानुभयो। उहाँ पनि त्यति नै तपाईँको चाहिँ जनयुद्ध कालमा लडेर पोख्त भएर आज उहाँहरूले चाहिँ के लक्ष्यमा पुग्नु भने यिनीहरू फटाएर छन्, यिनीहरूको नारा मात्रै रहेछ तर काम यिनीहरूको रहन्छ भनेर उहाँले अहिले योभन्दा अगाडि पनि उहाँले भनेर जानुभयो। वास्तवमा सही कुरा हो। युगान्तकारी परिवर्तन हामीले ल्यायौँ भनेर सारा संसारलाई चाहिँ झुटा खेती गरेर आज युगान्तकारी परिवर्तनको नाफा नोक्सान कसले खाइरहेको छ भन्ने कुरा म तपाईँहरूलाई यहाँ थोरै भए पनि म जानकारी गराउन चाहन्छु। प्रचण्डजीकै म कुरा गरौँ यहाँहरू समक्ष। प्रचण्डजी यो देशको राजनेताको लाइनमा हुनुहुन्छ। म उहाँलाई अझै पनि राजनेता भन्न चाहन्न, उहाँ राजनेताको नाममा लाइनमा हुनुहुन्छ। उहाँको आफ्नो आफ्नो मान्छेहरू कहाँ कहाँ नियुक्त भएका छन् मैले यहाँ टिप्पणी गरेर लिएर आएको छु। सर्वप्रथम हेर्नुहोस्, उहाँको छोरी रेणु दाहाल भरतपुरको मेयर, तपाईँहरू नोट गर्नुहोला पत्रकार मित्रहरू। माइलो ज्वाइँ अर्जुन पाठक श्रीमतीको सचिव भएर बस्नु भएको छ। माइलो ज्वाइँ, ज्येष्ठ ज्वाइँ सागर केसी सभामुखको सचिव भएर बस्नु भएको छ।
अझै पनि बेला घर्केको छैन, तपाईँहरू सुध्रिन सक्नुहुनेछ। र अब भन्नुहोस्, राजा र यो देशको ऐतिहासिक शक्ति र नेपाली जनतालाई धोका दिएर तपाईँहरूले गर्नुभएको कुकर्म नेपाली जनतालाई घाम जस्तै छर्लङ्ग भइसक्यो। धेरै नढाँट्नुहोस्, सुध्रिनुहुन्छ भने सुध्रिनुहोस्। स्वतन्त्र नागरिक समाजले नेपालको धेरै जिल्लाको अहिले हाम्रो स्वतन्त्र नागरिक समाजको 53 जिल्लामा हाम्रो शाखा विस्तार भएको छ। हामी सदस्यता वितरण गर्दैनौँ, एक जिल्लामा एक संयोजक तोक्छौँ र त्यस संयोजकको निर्देशन अनुसार हाम्रो मुलुकमा हुनपर्ने पहिचान, राष्ट्रिय पहिचान, यो मुलुकको राष्ट्रिय पहिचान भनेको हिन्दू अधिराज्य हो। त्यसको संरक्षक यो देशको शाहवंशीय राज संस्था हो भन्ने हामीले घचघच्याउने हाम्रो कर्तव्य हो। हामी कुनै निर्वाचन आयोगमा दल दर्ता भएका पार्टी होइनौँ। हामी पनि हिजो कुनै पार्टीको झोले खोले नबोले थियौँ। हामी पनि झोले खोले सब झोला खोलामा फालेर आज राष्ट्रिय नेपालको राष्ट्रिय झन्डा बोकेर यो मुलुकमा हुनुपर्ने कुरो राष्ट्रिय पहिचानको मुद्दा उठाएर हिँडेको लगभग 11 वर्ष भयो। अब 12 वर्षमा खोलो त फर्किन्छ भन्छन् साथीहरू। अब हामी यो देशमा यो राजनीति पार्टी सुध्रिएनन् भने 7 सालका कुरा अघि गरे हाम्रा वरिष्ठ पत्रकार प्रेम कैदीज्यूले भने जस्तै 2007 सालमा राष्ट्रपिता त्रिभुवनले शिरपेचको बाजी राखेर राणाहरूको विरुद्ध जनतासँग मिलेर यो देशमा प्रजातन्त्र ल्याएको हो। यो कुरो घाम जस्तै छर्लङ्ग छ। अब यो दुई तिहाईको सरकार र यो प्रतिपक्षी नेपाली कङ्ग्रेस, राजपा, राप्रपा लगायत यी पार्टीहरू सुध्रेनन् भने अब नेपाली जनता र नेपालका शाहवंशी राज संस्था र भद्रकालीमा यिनले बन्धक बनाएर राखेको नेपाली सेना सडकमा आएर यो देशको पहिचान अब छिट्टै नै जोगाउँछ। अब होइन हामीले ढिलो गऱ्यौँ भने यो मुलुक अफगानिस्तान हुन्छ भन्ने हाम्रो खबरदारी हो। केपी ओलीज्यू, प्रधानमन्त्रीज्यू, आज सोसल मिडिया मार्फत तपाईँले हाम्रो स्वतन्त्र नागरिक समाजको आवाज सुन्नुहोला। तपाईँ सुध्रिनु भए सुध्रिनुहोस्, सुध्रिनु भएन भने हेर्नुहोस्, नेपालको सबैभन्दा पुरानो पार्टी भनेको प्रजा परिषद हो। आज प्रजा परिषद दिउँसै मैन्टोल बालेर खोज्न पर्ने हो। यो देशबाट सदाको लागि राजनीतिक पार्टी नेपाली जनताले आफ्नो भलो हुँदैन यस्तो चरम महँगी अत्याचार तपाईँहरूले भन्नुभएको होइन, सेतो हात्ती हिँड्दा बाटो खाली गर्यो भनेर हिजो तपाईँले त्यो भनेर जनतालाई भड्काउनु भयो। आज तपाईँले विदेश जानुहोस्, स्वदेशको कुनै भूभागमा उद्घाटन गरेर जानुहोस्, नेपाली जनतालाई तपाईँले बाटो खाली गरेर सुत्केरी महिलालाई बाटोमा सुत्केरी हुने अवस्था र मर्ने अवस्था गराउनु भयो। यस्ता फेक झुट जुन आरोप लगाएर राजा विरुद्ध तपाईँहरूले यो विष वमन गर्नुभयो, आज त्यसको परिणाम नेपाली जनताले थाहा पाए। नेपाली जनता के भन्छन् थाहा छ? नेपालको 75 जिल्ला घुमेको मान्छे हुँ म, 25 वर्ष भयो मैले नेपाली राजनीतिमा सडकमा बसेको। नेपालका शासक प्रशासक यो देशका नेताहरू म शब्द जान्दछु। हिजो अघि भन्नुभयो प्रेम कैदीजीले कमरेड भन्दै भात मागेर खानेहरू आज पजेरो चढेर हिँडेका छन्। भयो, त्यस्तै यो देशका राष्ट्र संस्था हिन्दू राष्ट्र बिपीका कुरा गर्नेहरूलाई पनि मैले धेरै यस्ता भतुवाहरू पालेको छु। मैले पनि यी भतुवाहरूले राम्रो गर्लान् भनेर पालेको, आफैलाई टोके, तर जनताले पनि यो कुरा बुझेका छन्। अब सबैले छातीमा हात राखेर भनौँ, नेपालको एकीकरण राजा पृथ्वीनारायण शाहले गर्दा यो नगरेको भए यो मुलुकमा आज हामी विश्वमा नेपाली भनेर चिनिने मौका पनि हुने थिएन। र विश्वको एकमात्र हिन्दू अधिराज्य नेपाल आज बेलायत क्रिस्चियन राष्ट्र हुनहुने, नर्वे क्रिस्चियन राष्ट्र हुनहुने, अरबमा मुसलमान राजा हुनहुने विश्वको एकमात्र हिन्दू राष्ट्र नेपालमा शाहवंशी राजालाई हामीले स्पेस दियौँ भन्दा हामीलाई चाहिँ राजावादीहरू भनेको के भने अरे भाइ, निगरानी गर्ने त अर्कै कुरा भयो। हामीलाई त उसले त के भन्यो नि, त्यो अझै पनि राजा चाहने मान्छेहरू जिउँदै छन् भनेर भन्दो रहेछ। एरी बापरे, तिमी हिजो पञ्चायतमा तिमीलाई सुरक्षित दिल्ली बजार खोरमा नराखिदिए भए अहिले प्रधानमन्त्री हुन्थ्यौ। पञ्चायतले नगरेको अत्याचार तपाईँहरूले गरिरहनु भएको छ। हेर्नुहोस्, तपाईँहरूले मिडिया विधेयक के ल्याउनु भएको छ? कम्युनिस्टको भजन गाउने बाहेक अरूलाई तपाईँहरूले ठेगान लाउने विधेयक ल्याएको होइन, त्यो हामीले बुझ्दैनौँ। पञ्चायतमा तपाईँलाई सुरक्षित रूपमा तपाईँलाई जेल नराखिदिएको भए, पञ्चायतले तपाईँलाई माया नगरिदिएको भए, तपाईँको बुवालाई झापामा पुनर्वासमा राजा महेन्द्रले जग्गा नदिएको भए आज तपाईँ लिम्बुवानमा कुन चाहिँ लिम्बूको गोठालो हुनुहुन्थ्यो। त्यो कुरा बिर्सिनुहुन्छ तपाईँले? त्यो भएको कारणले हेर्नुहोस्, हामी सामन्तीको बच्चा हौँ, म लाज मान्दिनँ, म सामन्ती नै हो। सामन्तीले पाहुनालाई बोलाएर खुवाउँछ, तर अहिले कम्युनिस्टको नेताले सिरकले भात छोपेर पाहुनालाई बिहानै खाएको भनेर धाक लाउँछ। यस्ताले देश चलाउँदैन। सामन्तवाद बेगर संसार चल्दैन। सामन्ती भनेर पगरी मात्रै लाउने होइन, यसको परिभाषा पनि लाउन सिक्नुहोस्।
तपाईँ पुँजी नभइकन यो गाडी कहाँबाट आयो? त्यो भएको कारणले पुँजी नभइकन विकास हुँदैन। राजा महेन्द्रको टाइममा कुरा गरौँ न, 19 सालदेखि 27 सालसम्म राजा महेन्द्रसँग पैसा थिएन। राजा महेन्द्रले देशभित्रकै व्यापारी साहु महाजनसँग ऋण लिएर कोदारीदेखि कोदारी राजमार्गदेखि महेन्द्र राजमार्ग बनाए। यो देशको 18वटा उद्योग धन्दा खोले। भनेपछि राजा महेन्द्रबाट पाठ सिक्नुहोस्, विदेशीको पैसाले नेपालको विकास हुँदैन मित्र। विदेशीले पैसा दिएपछि तपाईँलाई गुलाम बनाउँछ। आज तपाईँहरू गुलाम हुनुभयो, गुलामबाट बाहिर निस्किनुहोस्। तपाईँहरू भन्नुहोस् आफ्नो कार्यकर्तालाई स्वतन्त्र नागरिक समाजको आन्दोलनमा जा र नागरिकले आन्दोलन गरे हामीले ठेक्न सकेनौँ भनेर भन्नुहोस् कार्यकर्ताहरूलाई। तपाईँहरू अर्काको झोले नबन्नुहोस्, विनम्रपूर्ण अनुरोध छ तपाईँहरूलाई। त्यो भएको कारणले स्वतन्त्र नागरिक समाजले के भनिरहेको छ भने सुध्रिने भए दुई तिहाईको सरकार सुध्र, सुध्रिने भए नेपाली कङ्ग्रेस सुध्र, सुध्रिने भए राजपा सुध्र, होइन सुध्रेनौ भने अब केही समयभित्रै नेपाली जनता र नेपाली सेना र यो देशको परम्परागत शक्ति मिलेर यो देशको अस्तित्व, राष्ट्रियता र पहिचान जोगाउनेछ र यो प्रजातन्त्र पनि जोगाउनेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। जय राष्ट्र, जय जनता।
आदरणीय यस सभामा उपस्थित हुनुभएका तमाम राष्ट्रवादी साथीहरूमा मेरो सर्वप्रथम राष्ट्रवादको नमस्कार टक्राउन चाहन्छु। आज देशमा भइरहेको गतिविधिलाई हेर्ने हो भने यो गणतन्त्र कुनै पनि हालतमा टिक्न सक्दैन भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। यति मात्रै होइन, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहज्यूको जन्मोत्सवमा हामीले नारायणी दरबार अगाडि जन्मोत्सव मनाउन लागिरहेका छौँ। यहाँहरूलाई त्यो गरिमय जन्मोत्सवमा उपस्थित भइदिनु हुन हार्दिक आह्वान गर्न चाहन्छौँ। आदरणीय राष्ट्रवादी साथीहरू, विगतमा कैयौँ आन्दोलन भए, 62-63 आन्दोलन भयो। त्यो आन्दोलनमा कैयौँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यही सडकमा ढुङ्गा मुढा गर्नुभयो। तर त्यो आन्दोलनले नेपालबाट राज संस्था हटाउनको निमित्त होइन, नेपालबाट हिन्दू अधिराज्य नेपाल हटाउनको निमित्त होइन, देशलाई एउटा स्थिरतातिर लगाउनु पर्छ भनेर हामीले आन्दोलन गरेका थियौँ। तर आज यी गणतन्त्रवादीका अधिनायक नेताहरूले रातारात एक दिन एक रातमा युएनको पैसाले अमेरिकन डलर भन्नुहोस् या युरोपियन डलर भन्नुहोस्, रातारात यिनीहरूलाई यिनीहरूको घरमा पैसा पुगेर यिनीहरूले संविधान भवनमा जुन धर्मनिरपेक्षता ल्याइयो, जुन गणतन्त्र ल्याइयो, यो पैसाको खेतीमा ल्याएको। अब याद राख्नुहोस्, हामी जस्ता युवाहरू कैयौँ जागरुक भएका छन्, कैयौँ युवाहरू आन्दोलनमा उभिएका छन्। अब यो गणतन्त्रले हामीलाई रोक्न सक्दैन। राजावादीहरूले आणविक भट्टी स्टाइलले आधुनिक हतियार बनाएको छ। त्यो हतियार हो जहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ भन्ने हामीले टी-सर्ट बनाएका छौँ। त्यो नै हो वीर गोर्खालीको हतियार। यो हतियारले अब नेपालमा एउटा आँधीबेरी सिर्जना गर्नेछौँ। हामीलाई बन्दुकको आवश्यकता पर्दैन, हामीलाई बमको आवश्यकता पर्दैन, हामीलाई टी-सर्ट नै हाम्रो हतियार हो। याद राख्नु केपी शर्मा ओलीज्यू, हिजो जुन विगतमा माओवादीले 17,000 भन्दा बढी मान्छे मारेर तपाईँले यी माओवादीसित पार्टी एकता हुनु, यी माओवादीसित हामी लाग्दैन भन्दाखेरि तपाईँले आज यी 17,000 भन्दा बढी मान्छे मार्ने मराउने मान्छेसित तपाईँले पार्टी एकता गर्नुभयो। त्यो 17,000 भन्दा मान्छे मार्ने बनाउने काम गर्ने जुन पुष्पकमल दाहालसित तपाईँ मिल्नु भएको छ, त्यो 17,000 भन्दा बढी मान्छे मार्ने मराउने तपाईँको पनि जिम्मा आउँछ, तपाईँको पनि दोष छ। यो याद राख्नु केपी शर्मा ओलीज्यू, हामी राजावादीहरू खुलेआम हिँडेका छौँ। तपाईँले भन्नुहुन्छ हामी मूर्ख हौँ, हामी भ्रष्टाचार, हामी मुर्तीचोर हौँ, हामी भाँडाको टट्टु हो, हामी भाँडाको टट्टु पनि हो, हामी मूर्ति चोर पनि हो। याद राख्नुहोस्, यो मूर्ति चोरले एक दिन तपाईँलाई बगाएर लानेछ। तपाईँको गणतन्त्रवादीहरूलाई हामीले यो देशबाट निकाल गर्नेछौँ भन्ने यहाँहरूको समक्ष म जोरदारका साथ भन्न चाहन्छु। यति मात्र होइन, प्रधानमन्त्रीले जुन गुठी विधेयक ल्याउनु भएको थियो यो पूर्ण रूपमा खारेज हुनुपर्छ भन्ने हाम्रो माग हो। यो गुठी विधेयकले गर्दाखेरि यहाँ तमाम नेवार दाजुभाइ तथा दिदीबहिनीहरू उफ्रिनु भएको छ। तपाईँ आत्मसात राखेर भन्नुहोस्, यो गुठी भनेको नेवार जातिको मात्रै होइन, यो कयौँ नेपालीको हो। हामी बाहुन छेत्रीको पनि गुठी हो। त्यसैले हामी बाहुन छेत्री पनि सडकमा उर्लिनुपर्छ र गुठी विधेयक खारेज गर्नुपर्छ भन्ने यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। आउनुहोस्, अब हामीले जुन नारायण रीति दरबार अगाडि श्री 5 महाराजधिराज सरकारको जन्मोत्सव मनाएका छौँ। अहिले श्री 5 महाराजधिराज सरकार उहाँ वनवास जानुभएको हो। नेपालबाट राजसंस्था हटेको छैन। नेपाल कयौँदेखि नै राजसंस्था छ, कयौँ वर्षदेखि नै राजसंस्था छ र रहिरहनेको छ भन्ने म यहाँलाई विश्वास दिलाउँदै बिदा हुन चाहन्छु। जय देश, जय नरेश, जय वीर गोर्खाली।